आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बसेको थियो र बैठकले समितिका सभापतिहरू टुङ्ग्याएको छ।
सम्पत्ति विवरणको व्यापक चर्चा छ प्रधानजी।
अब के मन्त्रीहरूको पनि सम्पत्तिको अनुसन्धान हुन्छ भन्दा रवि लामिछानेले भन्नुभएको छ, तपाईँ हामी सबै परिसक्यौँ। अब
प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ।
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ। हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रास्वपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ। समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले
राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा डाक्टर ओजस्वी शेरचन।
त्यही राज्य व्यवस्था तथा सुशासन समितिमा सांसद हरि ढकालज्यू।
धेरै खालका जिम्मेवारी तपाईँमाथि आउँछ, त्यसको लागि अब कसरी तयारी गर्नुहुन्छ, के गरी गर्नुहुन्छ?
मेरो 31 महिनाको अनुभव मैले सार्वजनिक लेखा समितिमा।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा अशोक चौधरी। यो च्यालेन्जेसलाई कसरी हेर्नु भएको छ?
अब समितिमा विशेष गरी जनताको मुद्दा सुन्ने, किनभने अब
स्रोत खोज्न पाइयो, तर सम्पत्तिलाई बाहिर ल्याइ देखाइयो भन्ने बित्तिकै त्यसलाई आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन।
छानबिनमा सबैजना पर्छन्, अब कसको वैध छ कसको अवैध छ।
संविधान प्रदत्त जवाफदेही हुने र पारदर्शी हुने त हाम्रो डिएनए नै हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बसेको थियो र बैठकले समितिका सभापतिहरू टुङ्ग्याएको छ र कसलाई कुन कुन नाम टुङ्ग्याएको छ यहाँहरूलाई म सर एकचोटि पढेर पनि भन्न चाहन्छु। कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिको रूपमा समीक्षा बास्कोटा माननीयलाई अगाडि बढाउने निर्णय गरेको छ भने कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा अशोक चौधरी, त्यस्तै गरी पूर्वाधार विकासमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा डाक्टर ओजस्वी शेरचन। सार्वजनिक लेखा समितिमा प्रमुख प्रतिपक्षी दल भनेको छ नेपाली कङ्ग्रेस भनेको छ र नेपाली कङ्ग्रेसको लागि यो भाग छुट्याइएको छ सभापतिमा। र आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए कि रास्वपाले नै राख्ने भन्ने कुराहरू आएको थियो अथवा अरू प्रतिपक्षी दललाई पनि यो सार्वजनिक लेखा समितिको सभापति बनाउन सक्छ भन्ने कुरा आएको थियो। नेपाली कङ्ग्रेसलाई तपाईँहरूले सार्वजनिक लेखा समितिको सभापतिको रूपमा सपोर्ट गर्न लाग्नु भएको हो भन्दाखेरि रवि लामिछानेले भन्नुभएको छ होइन, यो परम्परा हो, राष्ट्रिय स्वतन्त्र पार्टीले परम्परा मिच्दैन र सार्वजनिक लेखा समितिको हकदार भनेको चाहिँ हाम्रो नजरमा चाहिँ प्रमुख प्रतिपक्षी दल हुन्छ। नेपाली कङ्ग्रेसले जसलाई उम्मेदवार अगाडि घोषणा गर्छ, जसलाई तय गर्छ, उसैलाई चाहिँ हाम्रो समर्थन रहन्छ भनेर रवि लामिछानेले आज एउटा अभिभावकीय रूपमा पनि जवाफ दिनुभएको छ। त्यस्तै गरी अरू समितिमा संसदीय सुनवाई समितिमा हुनुहुन्छ बोधनारायण श्रेष्ठ, राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कनमा हुनुहुन्छ गणेश कार्की, त्यस्तै गरिकन हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटनमा सुम्निमा उदास, अर्थ समितिमा कृष्णहरि बुढाथोकी र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हितमा चाहिँ रहबर अन्सारीलाई जिम्मा दिने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलले गरेको छ। त हामीले दर्शकवृन्द, हामीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको उम्मेदवारी दर्ता गरेका हरि ढकाल, रास्वपाका माननीय सांसद हरि ढकालसँग हामीले छोटो मिठो कुराकानी गरेका छौँ। त्यस्तै गरी कृषि तथा सहकारी समितिको सभापतिको रूपमा उम्मेदवारी दर्ता गरेका माननीय अशोक चौधरीसँग पनि हामीले कुराकानी गरेका छौँ र त्यस्तै प्रमुख सचेतकको रूपमा कविन्द्र बुर्लाकोटीलाई चयन गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले कविन्द्र बुर्लाकोटीले भन्नुभएको छ म आफैलाई चयन गरियो प्रमुख सचेतकमा भनेर उहाँले सञ्चारकर्मी सामु उहाँले निर्णयहरू सुनाउँदा त्यो खालको प्रतिक्रिया पनि दिनुभएको छ। त्यस्तै गरी सचेतकमा प्रकाश परियारलाई चयन गरिएको छ भने अर्को सचेतकमा चाहिँ क्रान्ति शिखा माननीयलाई चाहिँ चयन गरिएको छ। क्रान्ति शिखा माननीयले पनि प्रतिक्रिया चाहिँ मिडिया सामु दिनुभएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने संसदीय दलको नेताको रूपमा अहिले जस्तो संसदीय दलको नेताको रूपमा बालेन्द्र शाह हुनुहुन्छ भने उपनेताको रूपमा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले गणेश पराजुलीलाई चाहिँ उपनेताको रूपमा चयन गरेको छ, जसको जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आम सञ्चारकर्मी माझ जानकारी गराउनु भएको छ। त दर्शकवृन्द, र रवि लामिछानेले आज अर्को महत्त्वपूर्ण कुराको जवाफ दिनुभएको छ। जस्तो अहिले मन्त्री परिषद जुन छ बालेन्द्र शाह नेतृत्वको प्रधानमन्त्रीदेखि मन्त्रीहरूले जुन सम्पत्ति सो गरेका छन् र अहिले जसरी यो 62 63 पछिका उच्च पदस्थ राजनीतिक व्यक्तिहरू कर्मचारीहरूको सम्पत्तिहरू अनुसन्धान गर्ने, प्रमाणीकरण गर्ने जुन एउटा चाहिँ पूर्व न्यायाधीश।
सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा जुन एउटा आयोग बनाइएको छ हो, अब के मन्त्रीहरूको पनि सम्पत्तिको अनुसन्धान हुन्छ भन्दा रवि लामिछानेले भन्नुभएको छ तपाईँ हामी सबै परिसक्यौँ अब अनुसन्धानमा, त्यस कारणले गर्दा यसको हुन्छ उसको हुन्छ होइन, सबैको अनुसन्धान हुन्छ भन्ने जवाफ पनि, मन्त्रीहरूको पनि अनुसन्धान हुन्छ सम्पत्ति भन्ने जवाफ पनि रवि लामिछानेले आज दिनुभएको छ। त आउनुहोस् दर्शकवृन्द, यहाँको माहौल, यहाँको प्रतिक्रियाहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
सम्पत्ति विवरणको व्यापक चर्चा छ प्रधानजी।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालयबाट प्रधानमन्त्री बालेन्द्र शाह निस्किसक्नु भएको छ। आज
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी
एक चरण पार भएको छ संसदको होइन, समितिहरू गठन गर्नेदेखि लिएर सबै थोक।
यसो गर्नुहोस्, एकै सेकेन्ड है।
ल
अब यो तपाईँहरूको यस्तो हल्लाको बिचमा प्रश्न उत्तर होला त, पहिला तपाईँहरू शान्त हुनु पर्यो होइन?
शान्त हुन्छ क्या, पुरै
एक सेकेन्ड है, अब सोध्यो भने अनि हल्ला
पुरै शान्त हुन्छ। एक चरण पार भएको छ। अब तपाईँको समिति पनि पाइसकेको अवस्था छ, प्रमुख सचेतक, सचेतक, मुख्य सचेतक, सचेतकहरूको पनि कुरा भयो होइन।
हजुर हजुर हजुर
अब सरकारको त आफ्नो किसिमले चल्ला, यो संसदको गतिविधि कसरी अगाडि बढ्नुपर्छ, कसरी चल्छ भन्ने कुरा तपाईँ अब
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ। हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ, त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्तै दिने हो कि भन्ने थियो, प्रमुख प्रतिपक्षी दललाई नै दिने कुरो भएछ होइन,
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन।
परम्परा पनि त्यही।
त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले उसको हक बन्छ। ए मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गरिदियो है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है।
ए गणेश पराजुली
यो चाहिँ अब
यो खिल निकाल्ने वर्ष कस्तो रहनेछ, यो के हो खास भन्न खोज्नु भएको तपाईँले?
सहने शक्ति चाहिन्छ भन्नुभएको छ, शुभकामना।
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्कने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुने होइन र। त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यस्तो घोचपेच छैन।
छोडिसक्नु भएको छ। साथी, एउटा कुरा चाहिँ अन्तिममा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ,
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ मेरो विचारमा, जहाँसम्म मलाई पनि याद छ सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ।
सोध्छ अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ।
तपाईँको त सधैँ
त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रास्वपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ। हस्, धन्यवाद।
भनेको अहिलेका प्रधानमन्त्री र मन्त्रीको नि छानबिन हुन्छ।
यति बेला हामीसँग राज्य व्यवस्था तथा सुशासन समितिका प्रस्तावित उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकाल हुनुहुन्छ। भर्खरै उम्मेदवारी दर्ता गरेर आउनुभएको छ। माननीयज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो लागिरहेछ? पार्टीले तपाईँलाई जिम्मेवारी दिने तय गरेको छ र अहिले उम्मेदवारी दिएर आउनु भएको छ। सम्भवतः अब तपाईँको कन्फर्मै छ, के भन्नुहुन्छ?
प्रक्रियामा हो, प्रक्रियामा छौँ। पार्टीले जुन जिम्मेवारी दिएको छ म पार्टीलाई धन्यवाद दिन चाहन्छु र दिएका जिम्मेवारी कुशलतापूर्वक निर्भीक भएर मैले पाएको जिम्मेवारी निर्वाह गर्छु।
जस्तो कानुनका कुरा अलिकति बताइदिनु न, जस्तो अहिले कतिपय कानुनहरू चाहिँ कतिपय प्रयोगमा आएका छैनन्, त्यस्ता कानुनहरू हटाउने, कतिपय भएका कानुनहरू संशोधन गर्ने धेरै खालका जिम्मेवारी तपाईँमाथि आउँछ।
मैले अहिलेलाई छ
त्यसको लागि अब कसरी तयारी गर्नुहुन्छ, के गरी गर्नुहुन्छ?
मेरो 31 महिनाको अनुभव, मैले सार्वजनिक लेखा समितिमा काम गरेको 31 महिनाका अनुभवहरू, सदनका अनुभवहरू, ती सबै चिज निर्वाचित भए पश्चात खन्याउँछु।
हस् हस्, धन्यवाद। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सुनसरी निर्वाचन क्षेत्र नम्बर 3बाट विजय प्राप्त गर्नुभएका अशोक चौधरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आज संसदीय दलको बैठकबाट चाहिँ कृषि समितिको सभापतिमा प्रस्ताव गर्यो र उहाँले भर्खरै मात्र अहिले उम्मेदवारी दर्ता गरेर आउनुभएको छ। मानजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो फिल गरिरहनु भएको छ आज एउटा समितिको जिम्मेवारी, त्यो पनि तपाईँसँग रिलेटेड, पहिला पनि तपाईँ कृषि समितिमै हुनुहुन्थ्यो जस्तो लाग्छ योभन्दा अगाडि पनि, त्यसैको सभापतिको जिम्मेवारी पार्टीले दिने जुन तय गर्यो, अहिले उम्मेदवारी दिनुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
विशेष गरी यो हामीलाई जिम्मेवारी दिनु भनेको एउटा अझ पनि थप कर्तव्यबोध भएको चाहिँ अब महसुस नै हुन्छ। किनभने अब मैले विगत हाम्रो यो विघटित प्रतिनिधि सभामा रहँदै गर्दाखेरि 38 महिना मैले कृषि समितिमै काम गरेको थिएँ। त्यो हिसाबले पनि र पार्टीको पनि तपाईँको कृषि विभाग, सहकारी विभाग लगायतको म काम गरेकोले गर्दाखेरि अनुभवको आधारमा पार्टीले चयन गरेको भन्ने कुरा मैले लिएको छु। र अब जनताप्रति चाहिँ अब जसरी अब हामीले मिनी पार्लियामेन्ट भनिरहेका छौँ समितिलाई, होइन, मिनी पार्लियामेन्ट हाम्रो समितिमा आएका विधेयकहरू उपर चाहिँ अब दफावार छलफल लगायतका कामहरू गर्नुपर्नेछ, निस्किरहेका विधेयकहरूमाथि थुप्रै कामहरू गर्नुपर्नेछ। यसले चाहिँ आम नेपाली जनता जसरी हामीलाई हेरिराख्नु भएको छ उहाँहरूको प्रति हामीले चाहिँ वफादार भएर काम गर्नुपर्ने, समितिले नै काम गरेर चाहिँ अब प्रतिनिधि सभाको नियमित कामलाई सघाउने एउटा दायित्वबोध भएको चाहिँ मलाई यो महसुस भइरहेको छ।
जस्तो मान्छे तपाईँ एउटा कृषककै छोरा हो, तपाईँको खेती किसानीबाटै हुर्किएको व्यक्ति, तपाईँ आज यो ठाउँमा जिम्मेवारीमा आउनुभयो। अब कृषकहरूलाई चाहिँ, किसानहरूलाई, कृषिलाई चाहिँ डाइरेक्ट सरोकार राख्ने धेरै कानुनहरू चाहिँ परिमार्जन गर्नुपर्ने च्यालेन्जेसहरू पनि छ। तपाईँ एउटा किसानको छोरा पनि हो, यो च्यालेन्जेसलाई कसरी हेर्नु भएको छ?
अब समितिमा विशेष गरी जनताको मुद्दा सुन्ने, किनभने अब किसानहरूले, कृषकहरूले हामीलाई सोझै पनि तपाईँको समितिमा मुद्दाहरू, समस्याहरू तपाईँको दर्ता गराएको हुन्छन्। त्यसलाई समाधानको निम्ति, किनभने अब अहिले अब तत्कालै पनि तपाईँको अब मलका समस्याहरू आउन सक्छन्, अब तपाईँका बिउ बिजनका समस्याहरू आउन सक्छन्। त्यसप्रति सरकारलाई जवाबदेहिता बनाउने काम समितिको, त्यसप्रति मैले अब एउटा नेतृत्वको हिसाबले, सभापतिको हिसाबले मैले खेल्नुपर्ने भूमिका आम कृषकको समस्याको पक्षमा होइन खेल्नुपर्ने भूमिकाहरू चाहिँ म त्यो खेलेर अगाडि बढ्नेछु।
पक्षमा जस्तो अर्को एउटा तड्कारो विषय पनि छ कि यो कृषिमा चाहिँ विशेष गरी किसानलाई दिनुपर्ने अनुदान रकमहरू चाहिँ केही सीमित ठाउँमा, सीमित फर्महरूमा चाहिँ अलिक पहुँच भएका व्यक्तिहरूमा चाहिँ त्यसको दुरुपयोग हुने भन्ने सम्मका कुराहरू धेरै आए, धेरै सरकार आए फेरिए, तर किसानसम्म चाहिँ त्यो अनुदान रकम चाहिँ पुग्न पाएन भनेर ठुलो त्यो खालको समस्याका कुराहरू पनि आउँथ्यो। यसमा कतिको ध्यान दिनुहुन्छ अब यहाँले?
विशेष गरी हिजोको दिनमा के गरे भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको सरकार सुशासन, पारदर्शितामा र भ्रष्टाचारप्रति शून्य सहनशीलतामा को विषयमा चाहिँ एकदमै निर्मम भएर अगाडि बढिरहेको छ। त्यस सवालमा यो अनुदानको विषयहरू जसरी तपाईँको अब खल्तीमा बोकेका कृषकहरू जो सर्टिफिकेट बोकिरहेका छन् होइन, तिनीहरूले पनि अनुदानको दुरुपयोग गरेको कुराहरू आम सञ्चार माध्यममा लगायत अब सम्बन्धित निकायहरूमा पनि उठिरहेको विषयहरू हो। यस विषयमा पनि हामीले समितिमा छलफल गरेर अगाडि बढ्छौँ।
हस्, thank you, thank you हस्।
धन्यवाद।
करिब करिब यिनै विषय भए आज।
जस्तै अब यो जसरी चाहिँ नयाँ वर्षको प्रवेशमै दुईटा महत्त्वपूर्ण निर्णय पनि भएको छ। पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गै बनाइएको छ र सँगसँगै सभापतिले चाहिँ खिल निकाल्ने वर्ष हो, यसपटक दुख्न सक्छ, मजाले दुख्न सक्छ, तयार रहनुहोस् पनि भन्नुभएको छ। यो दुईटाको अर्थबारे चाहिँ के के लाग्यो भित्र?
त्यो विषयमा केही पनि केलाइएन। त्यो अब महेन्द्र राजमार्ग विषय चाहिँ अब केही कुराहरू आएका छन्। यो विषयहरू मैले पनि अब सञ्चार माध्यमहरूबाट कतिपय सुनेको छु, कतिपय यतैबाट पनि सुनेका कुराहरू हुन्। एउटा कुरा के हो भने यसमा हामीले धेरै यसलाई अतिरञ्जित गर्नुपर्ने विषय होइनन्, किनभने महेन्द्र राजमार्ग, महेन्द्र माला पुस्तक होइन, अब विभिन्न महेन्द्रका नामबाट जे जे बनिएका छन् त्यो कुरा सत्य हो र महेन्द्र कुनै बेला राजा भन्ने पनि सत्य हो र विकासको जगको एउटा निर्माता हो भन्ने कुरा पनि उहाँ सत्य हो। त्यस कारण मैले यसलाई चाहिँ अनौठो रूपमा लिएको छैन। जसरी पृथ्वीनारायण शाहको विषयमा कुरा गरिन्छ, उहाँ पनि राष्ट्र निर्माता हो। त्यस कारण यो विषयलाई नामको विषय, नाम र काम दुइटै परिवर्तन हुन जरुरी छ। यसबाट
बालेनजी महेन्द्र पथमा हिँड्न लाग्नु भयो।
त्यसलाई त्यसरी नभनौँ, इतिहासलाई सम्झेको, इतिहासलाई सम्मान गरेको रूपमा पनि लिन सकिन्छ।
होइन, उहाँको हाउभाव, उहाँको शैली, उहाँको पहिरन सबै उस्तै देखिन्छ त।
पदमा होइन, त्यो त्यही किसिमको व्यवस्था, त्यही किसिमको अवस्था हुन्छ भन्ने त हुँदैन। अब त्यो समयको कुरा हो। तर हिजो विगतमा जे चिज भए त्यसलाई सम्मान चाहिँ गर्नुपर्छ, किनभने
एउटा अन्तिम, कृपया के जोड्न चाहनुहुन्छ?
हजुर होइन, त्यति नै, त्यही नै
एउटा अन्तिम प्रश्न, जस्तै कि जसरी सम्पत्ति विवरणहरू आएका छन् मन्त्रीमण्डलको, त्यसलाई लिएर पनि बडो चर्चा छ।
हो।
यतिका सुन, यतिका पैसा, यतिका चाहिँ सम्पत्ति कहाँबाट आयो भन्ने कुरा स्रोत खोजिरहेको छन् है प्रतिपक्षहरूले। सडकमा पनि केही विद्यार्थी सङ्गठनहरू उत्रिएका छन्, के जवाफ दिनुहुन्छ?
हो, स्रोत खोज्न पाइयो, तर सम्पत्तिलाई बाहिर ल्याइ देखाइयो भन्ने बित्तिकै त्यसलाई आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन। किनभने हिजोको दिनमा चाहिँ लुकाइन्थ्यो, सम्पत्ति विवरण लुकाइन्थ्यो, अनि त्यसपछि देखावका लागि थोरै सम्पत्ति राखिन्थ्यो। तर अहिले अवस्था के भयो, उहाँहरूले आफूसँग जे जति सुन या गरगहना या तपाईँको जग्गा जमिन जे छ त्यो कुरा प्रष्ट देखाइदिनु भयो होइन।
जग्गा जमिन छर्लङ्ग
अब भोलिको दिनमा कति थप्यो कति घट्यो भन्ने कुराको लेखाजोखा हुन्छ नि त। यसलाई त हामीले पोजिटिभली मान्ने हो। तर उहाँहरूले लुकाइदिएको थियो भने चाहिँ गलत हुन्थ्यो। र यस्ता सम्पत्ति सुन लगायतका अन्य सम्पत्ति भनेका चाहिँ के पनि हुन्छन् भनेदेखि आफ्ना पैतृक सम्पत्ति हुन्छन्। हिजो 57-58 सालमा 8000 तोला सुन थियो, त्यसपछि बढ्दै गए बिस्तारै होइन। त्यति बेला सम्पत्ति बुवा आमा हजुरबा हजुरआमाले जोडेका सुनहरू पनि हुन्छन्, ती राखिएका पनि हुन्छन्। त्यस कारणले स्रोत चाहिँ खोजौँ, ठिक छ, स्रोत खोज्नु राम्रो हो। फेरि स्रोत नखोजौँ होइन, स्रोत खोजिनुपर्छ। तर यसको अर्थ सम्पत्ति विवरण देखायो यति सुन भन्ने बित्तिकै त्यो सुनले टल्केको मान्छे बनाउन जरुरी चाहिँ छैन, हुँदैन। त्यो चाहिँ यो चाहिँ सकारात्मक मान्नुपर्छ, किनभने आफूसँग भएको सम्पत्ति यति हो भनेर देखाइदिनु सक्नु चाहिँ ठुलो कुरा हो।
अचम्ममा नपरौँ,
हिजो लुकाइन्थ्यो, आज देखाइयो, फरक यति हो।
राजनीति एउटा काल्पनिक पनि हो।
तर अलिअलि हदबन्दी भन्दा ज्यादा पनि भएछ भन्ने छ नि प्रश्न चाहिँ।
यदि तपाईँ मन्त्रालयमा आएको भए तपाईँको कति केजी अथवा कति तोला जति देखिन्थ्यो होला?
होइन, त्यो मेरो पनि देखाउनुपर्छ। मैले अब केही दिनमा
सांसदहरूको पनि देखाउनुपर्छ।
कति देखिन्थ्यो?
होइन, मैले सांसदको देखाउनुपर्छ। म फर्म भर्दैछु, फर्म भरिसकेपछि म क्लियरली देखाइदिउँला मसँग कति छ भनेर।
कति जति आउन सक्ला सुन तपाईँको तर्फबाट?
होइन, सुन त मेरो चाहिँ कति होला र, 10-12 तोला होला, त्यही होला। त्यहाँ 10-12, ए 10-12 तोला त मैले बिहा गर्दाखेरि त्यतिखेर पनि श्रीमतीलाई दिएको कुरा, उसको आफ्ना कुरा पनि त हुन्छ नि होइन।
10-12 तोला? ए कति जति?
नर्मल्ली त्यो त सबै घरमा थोरै मान्छेकोमा, अधिकांशकोमा हुन्छन् नै भन्ने लाग्छ मलाई त्यति त करिब करिब।
अब यति सुनेपछि गोल्डेन सरकार कतै हो कि?
गोल्डेन सरकार भनेको यसो हो, तपाईँले हिजो राज्यका पहुँचमा बसेर राज्यका विभिन्न तह तब्कामा बसेर कमाएको हो भन्ने अर्थ लाग्छ भने गलत, ए के अरे सही हो। तर हिजो आफ्नो पेसा व्यवसायमा काम गरेर आज राजनीतिमा आएको व्यक्तिले आफ्नो सम्पत्ति विवरण गर्नुहुन्छ भने कसरी देशबाट लुटेको भन्ने हुन्छ, आफ्नो कमाइको पनि त हुन्छ नि, कमाएको हुन्छ नि। म त भर्खर सांसदमा आएको त पत्रकारिता छोडेर आएको कति 4 महिना 5 महिना त भयो, अनि मैले राज्यको कुन चाहिँ क्षेत्रमा बसेर लुट मचाउँछु होला र होइन। त्यस्तै अधिकांश माननीय हुनुहुन्छ।
लुट मचाएकाहरूको त सम्पत्ति शुद्धिकरण हुन्छ होइन?
हुन्छ, हुनै होइन। तपाईँले मैले अघि नै भने नि, जजसको धेरै सुनको कुरा गर्नु पनि उहाँहरूको पनि स्रोत खोज्न पाइयो कि
63 यता तपाईँले गर्न थाल्नु,
सर हदबन्दी भन्दा ज्यादा
मैले भनेको कुरा चाहिँ
सुन मात्रै भन्दा पनि यहाँ जग्गा धेरै भयो भन्ने
भयो भन्छन् के
होइन। त्यो पनि स्रोत खोज्न पाइयो नि त, स्रोत त खोज्न पाइयो नि त।
कुराहरू छ, त्यसलाई चाहिँ
पहिला स्रोत खोजौँ अनि त्यसपछि भन्ने के, स्रोत खोज्न पाइन्छ।
अब यो पछिल्लो समय हिजो मात्रै मन्त्री परिषदको बैठकले
हजुर हजुर,
63 यता
63 62 63देखिको मात्रै छानबिन गर्ने भन्यो, 46 सालदेखिको माग थियो नि तपाईँहरूको।
होइन त्यो ठिक छ, त्यस पछाडि पनि जाने होला, हुनसक्छ। अहिलेलाई त्यतिबाट एकैचोटि सबै किन गर्ने भन्ने पनि हुनसक्छ नि त।
के राजतन्त्रकालको चाहिँ अलि चोख्याउन खोजेको हो कि?
होइन, त्यो नहोला, त्यसरी नहेरौँ, किनभने पहिला अगाडिको गरौँ त्यसपछि पछाडि जाउँ भन्ने पनि हुनसक्छ होइन।
इन्टरपोल लगाएका पात्रहरू कता गुमनाम हुनुभयो भन्ने कुरा छ, के हो?
हस्, होइन, त्यो चाहिँ मलाई थाहा भएन यो विषय चाहिँ है, गृहमन्त्रीलाई सोध्नु होला माथिबाट झरेर।
सिङ्गापुर, हङकङतिर कति तोला?
सुनमा गरिबै देखिन्थ्यो होला म, तर पनि अब होइन, अब त्यो अहिले चाहिँ तपाईँले संसदले पनि अब मेरो विचारमा निकाल्छ होला, मेरो बारेमा सांसदहरूको निकाल्छ, त्योमा त गोपनीयताको हकलाई अहिले तत्कालको लागि होइन, तत्कालको लागि, नभए त यो ओपन नै हुन्छ होला,
कति जति भएर गरिब? सांसदहरूको आउँछ। ओके, गोपनीयताको हक, ल ओके, सेक्रेट छ।
अप्रोक्सिमेटली।
ओपन सेक्रेट त्यसरी पनि नलिहालौँ।
टप 5मा पर्नुहुन्छ कि नै?
तर एउटा टप 5मा त पर्दिनँ होला, कहिले पनि पर्दिनँ होला, मैले तपाईँलाई भनिहालेँ अघि नै जोकमै भने, तर त्यही नै रियालिटी हो।
ओके।
एउटा नर्मल, हामी एउटा नर्मल परिवारबाट आएका छौँ। र सबभन्दा पहिले त म त यसरी भन्छु कि म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिन चाहन्छु कि लन्डनबाट आएको 100 दिनमा म पूर्व मन्त्री हुँदैछु। त्यो नै सबभन्दा ठुलो कुरा हो मेरो लागि। त्यो आशीर्वाद, उहाँहरूले देखाएको विश्वास चाहिँ उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
के चाहिँ हदबन्दी भन्दा धेरै जग्गा राखिएको भन्ने कुरा छ नि यसमाथि।
मान्यज्यू, 190 180 तोला सुन भनेको यो चान्चुने कुरा त होइन होला नि। प्रमुख प्रतिपक्ष दल प्रतिपक्ष र प्रतिपक्षले आवाज उठाइरहेका छन्, यति धेरै सम्पत्ति पनि हुँदो रहेछ भन्ने के यो?
अब तपाईँ हामीसँग छैन त्यस कारण धेरै लाग्छ, उनीहरूसँग धेरै हुँदो रहेछ। अब जोसँग छ वैध सम्पत्ति छ भने त्यसलाई वैध मान्नु पर्यो, स्रोत खुलाउनुहुन्छ उहाँहरूले, आफ्नो तरिकाले कर तिर्नु भएको हुन्छ।
स्रोत खुला,
पैतृक सम्पत्ति चाहिँ जेनेरेसन अन जेनेरेसन ट्रान्सफर भएको छ भने त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ कि। यदि साँच्चीकै तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँसँग अधिकार छ, तपाईँलाई सूचनाको हक मात्र होइन कि तपाईँ इन्डिभिजुअल भएर तपाईँले अरू तरिकाले पनि त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ।
सूचनाको हक छ।
छैन छैन मान्नेज्यू, समाचार लेखेकै भरमा पत्रकारहरू थुनिने गर्छन् यो देशमा।
तपाईँको समाचार लेखेकै भरमा म चाहिँ पूर्व मन्त्री भएको छु।
प्रधानमन्त्री बालेनजी यति बेला 100वटा प्रभावशाली व्यक्तिमध्ये एकजना पर्नु भएको छ विश्वभरबाट, यसलाई कसरी लिनुभएको छ?
यो भनेको नेपालको लागि एकदम ठुलो गौरवको विषय। हामी सबैजना, चाहे उहाँको पक्षमा हौँ या विपक्षमा हौँ, को सबैजना नेपाली जनताहरूलाई 3 करोड नेपाली जनताहरू एकदम गर्वले विभोर भएका छन्। उहाँहरू हामीहरूको हृदय चाहिँ चौडा भएको छ कि सगरमाथा चाहिँ उच्च भएको छ। यसरी बुझौँ कि नेपालको नाम उहाँले चाहिँ विश्व मापचित्रमा चाहिँ अगाडि अग्रस्थानमा राख्नु भएको छ र हामी सबैजना खुसी हुनुपर्छ।
तर गुनासो छ नि प्रधानमन्त्रीज्यू बोल्नुहुन्न भन्ने छ नि।
तपाईँ बिचमा बोलिहाल्नुहुन्छ होइन?
यो 63देखिको सम्पत्ति चाहिँ छानबिन गर्ने भनेर भनेको छ हिजोको मन्त्री परिषदको बैठकले।
हो,
को को पर्ला नि?
हेर्नु सबैजना पर्छन् नि, होइन नि?
पूर्व प्रधानमन्त्री सबै,
त्यसरी तपाईँले फेरि फ्रेमिङ चाहिँ गलत गर्नुभयो। यही त हो नि, मैले भने नि तपाईँकै प्रश्नले पूर्व भइयो कि क्या हो भन्ने शङ्का पो लाग्यो होइन?
तपाईँसँग सुन नभएर पो पूर्व हुनुभयो कि भन्ने छ कि?
पूर्व प्रधानमन्त्रीदेखि लिएर सबै विशिष्टहरू।
ठिक छ, म पहिले उहाँको एन्सर दिइहालौँ।
कृपया
उहाँको एकदम राम्रो, एकदम वैध, सबैजना पर्छन् छानबिनमा, सबैजना पर्छन्। अब कसको वैध छ कसको अवैध छ त्यो त तपाईँ चाहिँ एकदम फेरि चुस्की लिन एकदम सिपालु हुनुहुन्छ जस्तो लाग्यो मलाई।
अहिलेका मन्त्रीहरू पनि पर्छन्? अहिलेका मन्त्रीहरू पर्छन् कि पर्दैन?
पहिले मेरो कुरा सुनिहालौँ।
सघाउँदै।
सबैजनालाई स्क्यानिङ गरिन्छ होला, यो सरकारले एकदम जुन कमिटी बनाएको छ त्यो अनुसारले स्क्यानिङ गर्छ। अब त्यो मध्ये चाहिँ जसको वैध छ त्यो श्वेत रहन्छ, जसको अवैध छ त्यो एउटा कानुनी प्रक्रियामा चाहिँ जानुपर्छ र जान्छ पनि।
एउटा अन्तिम प्रश्न, राजा महेन्द्रको नाममा फेरि राजमार्गलाई नामाङ्कन गरिएको छ पूर्व पश्चिम राजमार्गलाई। यो गणतन्त्रमा प्रचण्डको कालमा चाहिँ यसलाई चाहिँ पूर्व पश्चिम राजमार्ग बनाइएको थियो, फेरि बालेन्द्र कालमा चाहिँ हामीले देखिरहेका छौँ महेन्द्र राजमार्गै भनेर घोषणा गरिएको छ। यो के हो? बालेन्द्रजी अब महेन्द्र पथमा हिँड्न लाग्नु भयो?
तपाईँलाई एउटा जनता भएर सोधेँ, यो ठिक लागेको छ कि छैन?
होइन, ठिक छ, यो पक्कै पनि इतिहास हो।
ठिक छ, तपाईँलाई एन्सर दिइसक्नुभयो, अब के भनौँ।
धन्यवाद, धन्यवाद।
हस्, thank you so much.
के के भयो आज ठ्याक्कै माथि?
आज लगभग सबै संसदीय समितिको जुन हामीसँग छ त्यो चाहिँ त्यसको सभापतिहरूको चयन हुने, मनोनयन हुने चाहिँ प्रक्रिया अघि बढेको छ। सचेतकहरूको पनि टुङ्गो लागेको अवस्था छ। एउटा यो लेखा समिति चाहिँ प्रतिपक्ष दललाई दिने भन्ने छ, जुन संविधानमा लेखेको अनुसार नै हामीले प्रतिपक्ष दललाई नै दिने भन्ने निर्णय गरेका छौँ।
कुन चाहिँ प्रतिपक्ष दललाई दिने?
तर कुन हुने भन्ने चाहिँ अझै छलफलमै छ, निर्णय भइसकेको छैन।
अब बालेनजी आफै 100जना प्रभावशाली व्यक्तिमा पर्नु भएको छ, प्रधानमन्त्री त्यो अवस्थामा पर्दै गर्दाखेरि यो देशका लागि पनि एउटा गौरव हो। पार्टीले कसरी सम्मान गर्यो? त्यहाँनिर बधाई दिँदै गर्दाखेरि के के भएको थियो त्यहाँनिर?
अब त्यो बालेन्द्र शाह भन्ने अहिले पार्टीको मात्रै हुनु भएन, देशकै एकजना अभिभावक जस्तो हुनुभयो। त्यो भएको भएर जसरी नागरिकले उहाँलाई चाहिँ 100जनामा प्रभावशाली व्यक्तिमा पर्दाखेरि जसरी महसुस गर्छ, पार्टीले त्योभन्दा अलिकति बढी अझ बढी गौरवान्वित त भइहाल्छ, त्योभन्दा बढी अझ बढी जिम्मेवारपूर्वक नै हर्षोल्लासका साथ हाम्रो सभापति लगायतले अङ्कमाल गरेर हामी सबैजना उठेर एकदमै राम्रो, एकदमै उल्लासपूर्ण समय थियो त्यो।
जस्तो कि यो सम्पत्ति विवरणहरू पनि सार्वजनिक हुने प्रक्रियामै छ, सांसदहरूको पनि हुँदैछ। यद्यपि मन्त्रीमण्डलको भइसकेको छ र मन्त्रीमण्डलको यो सम्पत्ति विवरण आउँदै गर्दा प्रतिपक्षले भने अलिकति प्रश्नहरू उठाइरहेको छ। सडकमा पनि हामीले देखिरहेका छौँ कि भातृ सङ्गठनहरू विरोधमा छन्। यसको जवाफ कसरी दिनुहुन्छ तपाईँहरूले?
पारदर्शी रूपमा जवाफदेही त भइ नै हाल्छ। यो सरकार एकदमै सामान्य परिस्थितिमा बनेको सरकार होइन, यो सबैलाई थाहा नै छ। कुनै पनि खालको अपारदर्शी हुने अथवा जवाफदेही नहुने भन्ने यो सरकारको नियतमा छैन। त्यो भएको भएर संविधान प्रदत्त जवाफदेही हुने र पारदर्शी हुने त हाम्रो DNA नै हो, त्यसमा तलमाथि हुने कुरै भएन। हामी त्यसरी नै अगाडि बढ्छौँ।
सांसदहरूको पनि पारदर्शिता त्यतिकै देखिन्छ, जति सुन्छन् जति घर जग्गा छ सबै देखिहाल्छ।
हजुर, देखिन्छ, देखिनुपर्छ। हामीले बनाउने विधिहरूमा नै सबै पारदर्शी हुनुपर्छ भनेर भनेको छौँ। कसको के जग्गा जमिन भन्ने कुरा पनि पारदर्शी भयो भने त त्यसमा उठाउने प्रश्नहरू व्यक्तिगत प्रश्नहरू भए, तर लिगल प्रश्नहरूलाई त फेरि हामीले मान्नु पर्यो यदि उहाँहरू चाहिँ सही हुनुहुन्छ भने त।
यो खिल निकाल्ने वर्ष हो भन्नुभएको छ सभापतिले, कसको खिल निस्किँदैछ?
त्यो उहाँको व्यक्तिगत विचार पनि हो। आफ्नो व्यक्तिगत विचारलाई चाहिँ हामीले सबै कुरालाई पोलिटिसाइज पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब जसले गल्ती गर्नुभएको छ, जसले नागरिकको पीडामाथि चाहिँ ऐस आराम गर्नुभएको थियो, उहाँहरूको खिल निक्लेला। चोरहरू आफै तर्सिने त हो नि, जसलाई भनेको छ उसैलाई लाग्छ, लाग्नेहरूलाई लाग्छ, नलाग्नेहरूले संयमतापूर्वक सुन्नुहुन्छ, त्यही नै हो।
तयार भएर बस्नु पर्यो हामी
हामी भन्नाले तपाईँले केही गर्नुभएको छ र?
सबै।
होइन,
मैले भन्नुभएको छ तयार भएर बस्नुहोस् भनेर, त्यस अर्थमा।
होइन, ठिकै छ। अब उहाँले।
आज संसदीय दलको बैठक बसेर विशेष गरी संसदीय समितिहरूको सभापतिमा कसलाई उम्मेदवार बनाउने भन्ने निर्णय भएको छ। त्यसमा पार्टी सभापतिज्यूबाट प्रस्तावित भएको छ र संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको उपस्थितिमा सभापतिज्यूले प्रस्ताव गर्नुभएको संसदीय समितिका सभापतिज्यूहरूको नाम अनुमोदन भएको छ। म त्यो नाम चाहिँ यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। कानुन न्याय तथा मानवाधिकार समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ समीक्षा बास्कोटा, सांसद समीक्षा बास्कोटा। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद अशोक चौधरी। त्यस्तै पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आशिष गजुरेल। त्यस्तै संसदको महिला तथा सामाजिक मामिला समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आकृति अवस्थी। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा सांसद हरि ढकालज्यू। त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचनज्यू। त्यस्तै संसदीय सुनवाई समिति जुन संयुक्त समिति हो त्यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद बोधनारायण श्रेष्ठज्यू। त्यस्तै राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति, यो पनि संयुक्त समिति हो, यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद गणेश कार्कीज्यू। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद सुम्निमा उदासज्यू। त्यस्तै संसदीय समितिको संसदीय अर्थ समितिको सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद कृष्णहरि बुढाथोकीज्यू र उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद रहबर अन्सारीज्यू। यसरी 12वटा, दुईटा संयुक्त र 10वटा संसदीय समितिमध्ये एउटा सार्वजनिक लेखा समितिको सभापतिमा चाहिँ हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट त्यसको सभापति हुने अपेक्षा राखेका छौँ। अब यो उम्मेदवार कस कसको दर्ता हुन्छ त्यस पछाडि हामीले आफ्नो निर्णयहरू केही गर्नुपर्ने हो नि, तर हामीले अहिले सोचिराखेको चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट सार्वजनिक लेखा समितिमा उम्मेदवार हुने अपेक्षा राखेका छौँ। र त्यसै गरी आजको यो संसदीय दलको बैठकमा प्रमुख सचेतकको रूपमा पार्टीबाट कविन्द्र बुर्लाकोटी म आफैलाई चाहिँ प्रस्ताव गरेर यसलाई पारित गरिएको छ भने सचेतकमा दुईजना, एकजना सांसद प्रकाश चन्द्र परियारज्यू र अर्को सांसद क्रान्ति शिखा धितालज्यू र दुईजना चाहिँ सचेतक हुने प्रस्ताव पारित भएको छ। र त्यो सँगसँगै चाहिँ आज पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ। धेरै धन्यवाद। यो चाहिँ मन्त्रीहरूको स्वकीय हुनुहुन्छ। मन्त्रीहरूको स्वकीय चाहिँ सांसदको चाहिँ यो निर्णय भएको छैन, यो त संसदीय दलले गर्ने होइन। यो निर्णय चाहिँ अब मन्त्री परिषदले गर्ने भएको कारणले त्यसमा कुनै निर्णय भएको छैन।
सार्वजनिक लेखा समितिमा
कुन चाहिँ यो संसद विकास कोष चाहिँ यो अब सरकारको कुरा भयो, यो विषयमा पार्टीमा छलफल भएको छैन।
सार्वजनिक लेखा समिति चाहिँ श्रम संस्कृतिलाई दिने भन्ने चर्चा
यो सार्वजनिक लेखा समिति चाहिँ अहिलेसम्मको प्र्याक्टिस संसदीय अभ्यासमा प्रचलनमा चाहिँ यस अगाडि त कहिलेकाहीँ चाहिँ सत्तापक्षी दलले पनि लिएको रेकर्डहरू रहेछ, तर हामीले संसदीय अभ्यासलाई अलिकति बलियो बनाऊ भन्ने हिसाबमा हामीमाथि पनि भोलि खबरदारी गर्न आवश्यक हुनसक्छ।
प्रचलन थियो।
त्यो कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने प्रस्ताव थियो र यो चाहिँ अब उम्मेदवारी पनि उहाँहरूको पर्नुपर्छ। यदि त्यो पर्यो उम्मेदवारमा कुनै चाहिँ ठुला प्रश्नहरू आएनन् भने हामी त्यो कुरालाई स्वीकार्ने प्रस्ताव छ। धन्यवाद।
त्यो पार्टीको प्रस्ताव हो कि क्याबिनेटको प्रस्ताव हो?
कुन विषय चाहिँ?
त्यो काङ्ग्रेसको विपक्षी दलले दिनुपर्छ।
होइन, यो क्याबिनेटको होइन, यो चाहिँ संसदीय दलको प्रस्ताव हो। हजुर, यो संसदीय दलको चाहिँ आजको बैठक। हस्, thank you. हस्।